ज्योति मगरका तिग्ला ठेकाउन ल्याए हौ। ए डुमरिया भनिदिनु कम रिस उठ्छ। पानीलाई पर्यो लैरी मिजिमी। कपडा कति सफा हुन्थ्यो हो कि नै? आउँदै हुनुहुन्छ घर कल हुने हो, घर कल हुने को आउन छ? आओस् त। म के हँसाउला, म यथार्थ कुरो मात्र गर्ने हो, भएको कुरो मात्र गर्ने हो, देखेको कुरो गर्ने हो, भोगेको कुरो मात्र गर्ने हो। आयोजक टिम एकेजीलाई धन्यवाद दिँदै सङ्गीतले सन्काइदियो हाम्रो देशको सहर, सङ्गीतले सन्काइदियो हाम्रो देशको सहर, फेसनैले बुढा पनि बन्न लागे पर। ताली खोइ त यस्तो आदरणीय विद्वान दर्शकलाई मैले ताली मागिरहनु नपरोस् है, टाइम टाइममा ताली बजाउनु भएन भने मलाई आउँदैन हेर्नुहोस्। त्यस्तै यो हाम्रो सुदूरपश्चिममा के छ भने नाम बिगार्ने चलन छ। एके राज हुन्छ एला एके भन्दिनँ हामी, खेमराज हुन्छ एला खिम्मो, पटम्म गालामै हान्नु जस्तो रिस उठाउँछ कोही कोही बेला। अब मेरो नाम डम्बर छ, ए डुमरिया भनिदिनु कम रिस उठ्छ। त्यस्तै मैले सम्बोधन कसैलाई गरिनँ, सिधै प्रस्तुतिमा आएछु, फेरि पनि म सम्बोधनतिर जान्छु। यस महोत्सवमा 50 रुपियाँ तिरेर हाम्रो इजा, बुवा, आमा, दाजु, भाइ, दिदी, बहिनी सम्पूर्णलाई मेरो ढोक छ। सुरक्षाकर्मीमा खटिनुहुने मेरा आदरणीय सरलाई सलाम छ। त्यस्तै वाद्यवादनमा हाम्रा साथीहरू पुगिसक्नु भएको छ, सुरेश लगायत हाम्रो सरहरूलाई यहीँबाट सल्युट गर्छु। र यस कार्यक्रममा जो प्रमाणपत्र, फुलमाला सबलाई चिन्जान गर्ने हाम्रो सङ्घारी तारा चौधरीजीलाई राम राम भन्दै म सुदूरपश्चिमको केटो। हेर्नुहोस्, पहिले पहिले हाम्रो हजुरआमाहरूले के गर्नुहुन्थ्यो त? यो साबुन स्याम्पू भन्ने थियो त? ए हिजो थियो भन त, थियो थिएन नि? भन्नुहोस् न, थियो थिएन होइन? हो। हाम्रा हजुरआमाहरूले कसरी कपडा धुनुहुन्थ्यो होला त? त्यतिखेरको जमाना के थियो होला? खोलामा लग्यो, ढुङ्गामा पछार्यो। सुदूरपश्चिमको आमा, पूर्वाञ्चलको आमा, मध्यमाञ्चलको आमाले त्यो कपडा धुँदाखेरिको गीत तपाईँहरूलाई थाहा छ? थाहा छैन? म सुनाउँछु है त। ल एकपल्ट जोरदार ताली दिनुहोस् त यो डुम्बरेका नाममा। साथै चौकी अगाडि जो माइक्रोफोनमा हाम्रो सिएलसीको अफिस, पुस्तकालयको अफिसमा फेसबुक चलाएर बस्नुहुने टिका दाई, आदरणीय खानेपानी संस्थाका टिका दाईलाई यहीँबाट म स्लोट हान्छु। उहाँ पैसा तिर्न छोडेर उहाँ फेसबुक चलाएर बसिया छन् भन्दै पूर्वाञ्चलको आमाहरूले कसरी त्यो लुगा धुनुहुन्थ्यो होला तपाईँहरूलाई म देखाउँछु है त। एक त यो माइकको ठुलोले गर्दा मलाई अलि असहजी भइरहेको छ, यहाँवाला भइदिया भयो सब हात खुट्टा चल्ने थियो नै। ए भाइ, तपाईँहरूसँग यो माइक्रोफोन, यो टाई माइक छैन, त्यो पनि युज गर्नुपर्ने हुन्थ्यो। यसले हातले गर्दाखेरि मेरो जुन कला हो अभिनय गर्नुपर्ने हुन्थ्यो, यो ठुलोले मलाई बहुत डिस्टर्ब गरिरहेको छ कि एक हातले ठुलो समाउनु पर्ने, एक हातले भन्नुपर्ने। पूर्वाञ्चलको आमाहरूले त्यो कपडा धुँदाखेरि कसरी धुनुहुन्थ्यो भने खोलामा लग्यो, ठुलो ढुङ्गामा कपडा भिजायो, पानीलाई पर्यो लैरी मिजिमी, रुझ्यौ कि रुझ्यौ न, कपडा ट्याम्म खोला ढुङ्गामा, पानीलाई पर्यो लैरी मिजिमी, रुझ्यौ कि रुझ्यौ न, आँखाको चले बोलाए मैले, बुझ्यौ कि बुझ्यौ न, कपडालाई फेरि ट्याम्म पारे। कति सफा हुन्थ्यो, खरानीले कपडा धुन्थे हो कि नै? कसैका बजैहरू हुनुहुन्छ होला, बजैहरूलाई सोध्नु, अब पश्चिमको आमाहरूले कसरी गाउनुहुन्छ? सुदूरपश्चिमको आमाहरूले त्यही कपडा धुँदा त्यही खोलामा त्यही गाडामा तिनै कपडा लगाएर खरानीमा लगाएर कसरी धुनुहुन्छ? अहिले म एकछिन है, यो मलाई अप्ठ्यारो भयो यसले समातेर त्यो देखाउनलाई। कपडा कति सफा हुन्थ्यो, हो कि नै? हुन्छ कि नै? ल भन। अहिले हाम्रा के धारा आए, अहिले त्यो छैन। अहिले कसो छ हाम्रा छोरी चेली परे हात टाँसिन् चेली परे परे ल आहा। म हामीलाई अब भन्ने हो भनेर डर मान्न छ होला जन्म मान। आजभोलि कसो छ भने
म दिन्छु, घर फोन गर्ने हो क्या दादालाई।
साबुन समायो, त्यस पछाडि एक डल्लो साबुन चट हो कि नै? ल ताली पनि दिया त बुढी। पश्चिमको छिटो बझाङमा मलाई नर्पता पोइ भनेर चिन्नान्। बझाङको म नर्पता पोइ हुँ। कसैसँग नाम मिल्यो भने म उहीको पोइ जन्मने, आफ्नै सोनीको पोइ मात्र हुँ म। दुरानी मलाई सन्ते ढोली भनेर चिन्नान्। त्यहाँको आफ्नो आफ्नो छ ठाउँ म भन्न टाइम मिल्यो भने भन्नुला, नति नाम थाहा पाइराख्यो मैले। बझाङको म भानुभक्त फोरो फुट्ने आउँदो भयो भन्दा आउनुहुन्छ। को आउँदैछन्? मन्जु पौडेल होत्केसीका बहिनीलाई यहीँबाट स्लोट आउँदै हुनुहुन्छ। घर कल हुने हो, घर कल हुने को आउन छ? ज्योति मगर। उन आयो भने पहिले पनेरुचीका घर झगडा भइरहेको थियो पोहोर साल। बाउजू र दादीको बोलचाल एक हप्तासम्म बोलचाल बन्द भयो। तमले मलाई के भनेर ल्यायो? ज्योति मगरका तिगडा धेकाउन ल्यायो, नाच धेकाउँछु भनेर ल्यायो, तमले उहीको तिगडा धेकाउन ल्यायो भनेर उहाँ कल भइगयो भन्दै एसटिएस च्यानल लगायत यो अगाडि क्यामेरामा मलाई कैद गर्नुहुने सम्पूर्ण मिडियाका साथीहरूलाई जाऊ साई भन्दै म यहाँहरू समक्ष बिदा हुन्छु। हवस् त, जय नेपाल। त्यस्तै मैले सम्बोधन कसैलाई गरिनँ, सिधै प्रस्तुतिमा आएछु। फेरि पनि म सम्बोधनतिर जान्छु। यस महोत्सवमा 50 रुपियाँ तिरेर हाम्रो इजा, बुवा, आमा, दाजु, भाइ, दिदी, बहिनी सम्पूर्णलाई मेरो ढोक छ। सुरक्षाकर्मीमा खटिनुहुने मेरा आदरणीय सरलाई सलाम छ। त्यस्तै वाद्यवादनमा हाम्रा साथीहरू पुगिसक्नु भएको छ। सुरेश लगायत हाम्रो सरहरूलाई यहीँबाट स्लेट गर्छु र यस कार्यक्रममा जो प्रमाणपत्र, फुलमाला सबलाई चिन्जान गर्ने हाम्रो सङ्घारी तारा चौधरीजीलाई राम राम भन्दै म सुदूरपश्चिमको केटो। हेर्नुहोस्, पहिले पहिले हाम्रो हजुरआमाहरूले के गर्नुहुन्थ्यो त? यो साबुन स्याम्पू भन्ने थियो त? ए हिजो थियो भन त, थियो थिएन नि? भन्नुहोस् न, थियो थिएन होइन? हो। हाम्रा हजुरआमाहरूले कसरी कपडा धुनुहुन्थ्यो होला त? त्यतिखेरको जमाना के थियो होला? खोलामा लग्यो, ढुङ्गामा पछाड्यो। सुदूरपश्चिमको आमा, पूर्वाञ्चलको आमा, मध्यमाञ्चलको आमाले त्यो कपडा धुँदाखेरिको गीत तपाईँहरूलाई थाहा छ? थाहा छैन? म सुनाउँछु है त। ल एकपल्ट जोरदार ताली दिनुहोस् त यो डुम्बरेका नाममा। साथै चौकी अगाडि जो माइक्रोफोनमा हाम्रो सिएलसीको अफिस, पुस्तकालयको अफिसमा फेसबुक चलाएर बस्नुहुने टिका दाई, आदरणीय खानेपानी संस्थाका टिका दाईलाई यहीँबाट म स्लोट हान्छु। उहाँ पैसा तिर्न छोडेर उहाँ फेसबुक चलाएर बसिया छन् भन्दै पूर्वाञ्चलको आमाहरूले कसरी त्यो लुगा धुनुहुन्थ्यो होला तपाईँहरूलाई म देखाउँछु है त। एक त यो माइकको ठुलोले गर्दा मलाई अलि असहजी भइरहेको छ। यहाँवाला भइदिया भयो, सब हात खुट्टा चल्ने थियो नै। ए भाइ, तपाईँहरूसँग यो माइक्रोफोन, यो टाई माइक छैन, त्यो पनि युज गर्नुपर्ने हुन्थ्यो। यसले हातले गर्दाखेरि मेरो जुन कला हो, अभिनय गर्नुपर्ने हुन्थ्यो। यो ठुलोले मलाई बहुत डिस्टर्ब गरिरहेको छ कि एक हातले ठुलो समाउनु पर्ने, एक हातले भन्नुपर्ने। पूर्वाञ्चलको आमाहरूले त्यो कपडा धुँदाखेरि कसरी धुनुहुन्थ्यो भने खोलामा लग्यो, ठुलो ढुङ्गामा कपडा भिजायो, पानीलाई पर्यो लैरी रुजौ कि रुजौ न, कपडा ट्याममा खोला ढुङ्गामा, पानीलाई पर्यो लैरी रुजौ कि रुजौ न, आँखाको चले बोलाए मैले बुझौ कि बुझौ न, कपडालाई फेरि ट्याममा पारे। कति सफा हुन्थ्यो, खरानीले कपडा धुन्थे, हो कि नै?